I love you सबैजनालाई, I love you. यति राम्रो कामको लागि समर्थन गर्न यहाँहरू सबैजना आइदिनु भएको छ। यस्तो पानीमा पनि होइन, अघि प्रकाशले पनि भनेको मैले सुनिरहेको थिएँ, पानी परेको भनेपछि अलिकति शुभ सङ्केतै हो। पानी, मिठै पानी खान पाइन्छ जस्तो छ धरानवासीहरूले। म पनि पछि खान आउँछु है। मैले मेयर साहबलाई चाहिँ देखिरहेको छैन, यतैतिर हुनुहुन्छ होला सायद। ल मेयर साहब नमस्कार, एकदमै आनन्दले गीत सुनिरहनु भएको छ त्यहाँ बसेर। मेरो चाहिँ हिजो रातभरि, हिजो र अस्ति रातभरि सुटिङ थियो। म बिहान 7 बजीसम्म सुटिङ गरिरहेको थिएँ। अनि मैले यसो सोचेँ अलिक जान सकिँदैन कि हेल्थले अलिकति गाह्रो हुन्छ कि जस्तो लागिरहेको थियो। तर फेरि यसो सोचेँ यति राम्रो कामको लागि समर्थन गर्न जसरी भए पनि आउनुपर्छ, बिरामी भए पनि एकचोटि म मेयर साहबलाई फेरि कहिल्यै भेट पनि भएको छैन अहिलेसम्म, एकचोटि भेट्न भए पनि आउनै पर्छ भनेर म जसरी भए पनि आएँ। र मेरो जन्म चाहिँ धनकुटामा भएको हो। धनकुटा भनेपछि नजिक नजिकै हो है यहाँबाट। त्यही भएर मलाई सानैदेखि धनकुटा, धरान, धनकुटा, भेडेटार भन्ने चाहिँ मेरो लागि एकदमै नजिक छ जस्तो लाग्छ। र म त्यस्तो सानैदेखि, सानै त्यहाँ बच्चामै त्यहाँ भनौँ न त्यहाँबाट चाहिँ म काठमाडौँमा आएँ। त्यही भएर त्यस्तो यता आवत जावत चाहिँ भएको थिएन। तर कामकै दौरानमा चाहिँ म धरान 6 वर्ष अगाडि पहिलोचोटि आउन पाएको थिएँ। अनि धरान पहिलोचोटि मलाई आउँदाखेरि चाहिँ कति राम्रो ठाउँ रहेछ, कति सफा ठाउँ। फेरि त्यति बेला काठमाडौँ अलिक फोहोर पनि थियो अहिलेको भन्दा। र मलाई चाहिँ धरान कति सफा ठाउँ, कति राम्रो ठाउँ, यहाँको मान्छेहरू पनि कति राम्रो हुँदो रहेछ जस्तो लागेको थियो। अनि त्यही क्रममा चाहिँ मैले धेरै पछि भनौँ न, जब मेयर साहब चाहिँ यहाँ, मेयर साहब हाम्रो हर्क सम्पाङज्यूलाई यहाँहरूले मनोनित चयन गरेर ल्याउनु भयो, त्यसपछि चाहिँ मलाई के लाग्थ्यो भन्दाखेरि सायद अरू नेताहरू हुनुभएको भए चाहिँ हाम्रो धरान यत्तिकै राम्रो छ, यत्तिकै सुन्दर छ भनेर बस्नुहुन्थ्यो होला सायद। तर हर्क सम्पाङज्यूले जति राम्रो भए पनि, जति सुन्दर भए पनि त्यसलाई अझ सुन्दर बनाउनको लागि यहाँको सानो सानो समस्याहरूको समाधान खोज्नतिर लाग्नुभयो। आफ्नै एउटा भुइँ मान्छे भएर चाहिँ उहाँहरू त्यहाँहरूको समस्याको समाधान गर्नेतिर लाग्नु भएको छ। त्यसको लागि मुरी मुरी धन्यवाद दिन चाहन्छु हर्क सम्पाङज्यूलाई। र I think Dharan भनेको चाहिँ यस्तो ठाउँ हो, सायद हामीले केही वर्षपछि फर्केर हेर्दाखेरि नेपालको लागि चाहिँ एकदमै नमुना स्थल धरान भनेको चाहिँ एक्जाम्पलरी ठाउँ भनेर हामी अहिले पनि चिन्छौँ र अझ केही वर्षपछि झन् चिन्नेछौँ। र फेरि पनि मलाई यो इभेन्टमा इन्भाइट गरिदिनु भएको सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हर्क सम्पाङज्यू हाम्रो मेयर साहबलाई पनि thank you very much भन्न चाहन्छु। र पानी खान म पनि आउनेछु अब केही दिनपछि है त। हस्, thank you so much, thank you.
Hello, thank you Prakash Sabut. एकछिन चाहिँ बसिदिनुहोस् तपाईँहरू। स्वास्तिमाजी पनि यो उहाँहरू यहाँसम्म आउनु भएको छ र उहाँहरूलाई टोकन अफ लभ हामी प्रदान गर्छौँ मेयर साहबको हात।